आज म यो केरालाई 1000 रुपियाँमा बदल्नेवाला छु। तर यति धेरै सामान बेच्दा पनि 1000 रुपियाँ पुर्याउन यतिसम्म गाह्रो हुन्छ भनेर मैले अहिलेसम्म सोचेको थिइनँ।
मेरो अगाडि चाहिँ एकजना दिदी हुनुहुन्छ, दिदीलाई नै मिलौँ। दिदीसँग एउटा केरा छ र आज चाहिँ म यसलाई बेचेर भन्नाले यसलाई ट्रेड गरी गरी आज मैले 1000 रुपियाँमा बदल्नु पर्नेछ। के तपाईँ मसँग यो केरा किन्न चाहनुहुन्छ अथवा यो केरासँग हजुरले ट्रेड गर्नको लागि केही छ हजुरसँग? केही छैन दाइ? यो केराको साटो हजुर केही छ? साट्ने, एक्सचेन्ज गर्ने? यो केराको साटो हजुरसँग एक्सचेन्ज गर्नको लागि केही छ? You want to buy this? गाइस, मलाई पहिला पनि एकदम बवाले गाह्रो भएको थियो केरा बेच्नको लागि, किन भन्दाखेरि तिमीहरूले केराको नामको यति धेरै बेइज्जत गरिसकेको थियौ नि होइन, यति गाह्रो भएको थियो मलाई बेच्नको लागि। बट योपालि चाहिँ म हार मान्दिनँ भनेर निस्किरहेको छु।
अङ्कल, केरा खान चाहनुहुन्छ? मात्र 50 रुपियाँ।
खान त चाहन्छु, तर 50 रुपियाँ तिरेर खान चाहन्छु। एक्सक्युज मी दाइ, केराको साटो केही एक्सचेन्ज गर्नु चाहनुहुन्छ? केरा खान चाहनुहुन्छ?
No! No!
मात्र 50 रुपियाँ। एक्सक्युज मी, यो केराको साटो केही एक्सचेन्ज गर्न चाहनुहुन्छ? म आज यो केरालाई बेचेर ट्रेड गरी गरी आज 1000 रुपियाँ पुऱ्याउनु लागि यो फर्स्ट केरा त्यसको मन के छ हजुरसँग साट्नु? केही छ? पैसासँग साट्न नि मिल्छ है। कति रुपियाँ दिनु? मैले तोकिनँ।
धेरै त छैन हामीसँग।
1000 रुपियाँ दिनु पर्दैन। यो चाहिँ फेरि एकदम स्पेसल केरा हो, हाम्रो केराहरूको ईश्वर केरेश्वर देवताबाट मान्यता प्राप्त सर्टिफिकेट पाएको केरा हो।
कति दिनु? 20मा आउँछ?
20मा अलि आएन यार।
आउँछ, आउँछ।
आएन। 30सम्म। 30। 30सम्म। All right, thank you. Thank you. Have a good day.
के गर्नु अब यो केरा?
यसलाई खानु है फेरि। बाटोबाट टिपेर लिएर आएको।
ल, ल, ल।
ओके गाइस, फाइनली हामीले पहिलो ट्रेड गरिसक्यौँ र मैले 30 रुपियाँ पाइसकेँ। 30 रुपियाँबाट मैले के किन्ने होला त?
एक्सक्युज मी, हजुर, यो 30 रुपियाँको साटो हजुरसँग ट्रेड गर्नको लागि केही छ? छैन? केही छ? केही छ हजुरसँग? केही छ? मैले देखिरहेको छु है हातमा हो कि आज। 30 रुपियाँलाई पहिला ट्रेड गरौँ, पहिले केही दिइहाल्नु हुन्छ कि। अङ्कल, एकैछिन, एकैछिन अङ्कल। यो 30 रुपियाँको साटो हजुरसँग बेच्नु केही छ? एक्सचेन्ज गर्न मिल्ने? हजुरसँग केही छ अङ्कल? केही पनि? घडी?
अच्छा।
एन्ड गाइज, मैले चाहिँ आज पैसाको साटो पैसा चाहिँ माग्न सक्दिनँ, बट यदि उहाँहरूले दिनुहुन्छ भने मैले नाइ पनि भन्न सक्दिनँ। ओके गाइज, दाइहरू एकैछिन, एकैछिन दाइहरू। 30 रुपियाँसँग ट्रेड गर्ने हजुरसँग केही छ? केही एक्सचेन्ज गर्ने सामान?
पैसा कमाउनु भन्दा पनि मलाई त यहाँ खर्च गर्न बबालै गाह्रो परिरहेको थियो।
30 रुपियाँमा केही छ बेच्न मिल्ने? ओके, यहाँ हेर्न चाहिँ हेर्छु। 30 रुपियाँमा केही ट्रेड होला जस्तो छ हामीले। राम्रै सामान पाइएला जस्तो छ। ओके, ओके। केही छ? नलजाइकन। यो कति पर्छ?
50 हो यो एउटाको।
एउटा 50 हो? लौ।
होइन, होइन।
लौ। लौ, लौ।
होइन।
फ्रीमा।
पैसा मसँगै।
Oh my God, thank you so much. ल, ओके, ओके। हाम्रो भ्युअरले चाहिँ यो मलाई फ्रीमा ट्रेड गराइदिनु भयो। अब यसलाई हामीले बेच्नुपर्ने हुन्छ। मसँग यो पनि छ। आन्टी, यो लिन चाहनुहुन्छ? मात्र हजुरलाई एकदम राम्रो देखिन्छ यो। यो लिन चाहनुहुन्छ? हजुरले एकदम राम्रो देखिन्छ, हजुरले सुहाउँछ। एक्सक्युज मी दिदी, यो लिन चाहनुहुन्छ दिदी? यो काँटा होला जस्तो लाग्छ, एकदम राम्रो देखिन्छ हजुरलाई। अरूलाई भएको भए चाहिँ 100 रुपिस, हजुरलाई 80। एकदम राम्रो छ हजुरलाई, एकदम सुहाउँछ। पुग्यो नि सर, सरले भन्नुहुन्छ एकदम सुहाउँछ भनेर। अब यसको लागि मैले कस्टमर कहाँ खोज्नु त? ओके, यहाँ हुनुहुन्छ एकदम। यो किन्न चाहनुहुन्छ? यो काँटा सुहाउँछ हजुरलाई, एकदम राम्रो साँच्ची।
कति हो र?
मात्र अरूलाई भएको भए चाहिँ 100 रुपिस, अरूलाई 80।
यत्रो सानो छ। त्यो पनि अलिकति बिग्रेर भएको भए पनि हुन्थ्यो कि?
क्वालिटी।
होइन कि? यही मात्रै, अरू केही छैन?
30 रुपिस पनि छ यसमा, केही ट्रेड गर्न सक्नुहुन्छ भने त्यो पनि भयो। केही छ हजुरसँग?
ट्रेड गर्नलाई केही छैन कि?
30 रुपियाँमा बेच्नु।
यो के गर्ने हो त?
यो काँटा ल्याउनु मलाई।
केही छैन अन्त।
वाउ वाउ, ओहो कस्तो राम्रो।
त्यही भएर
धेरै बेर कुरा गरिसकेपछि मैले दिदीलाई केही ट्रेड गर्नुहुन्छ भनेको दिदीले आफैले लगाइरहेको काँटा निकालेर नै मलाई फ्रीमा काँटा ट्रेड गरिदिनु भयो।
ल हामीले 30मा पनि पर्दैन, केही नि पर्दैन, ल यतिकै।
यत्तिकै?
ल यो पनि लिनु।
हो, thank you so much.
धेरै धन्यवाद।
ओहो, मैले अब केटी कस्टमर चाहिँ कसरी खोज्ने, गाह्रो पर्थ्यो।
ल
Thank you so much guys. फेरि अझै दुईवटा काँटा थपियो गाइस। यस्तो हुन्छ भनेर मैले सोचेको थिइनँ। एउटा यो चाहिँ अलिकति ट्रान्सप्यारेन्टवाला काँटा छ, यो चाहिँ फुलवाला काँटा छ। यो दुईवटा अब कसरी बिकाउने होला? यसलाई 150, यसलाई चाहिँ 100।
मसँगै।
एक्सक्युज मी यार, काँटा लिन चाहनुहुन्छ? पाउँछ हजुरहरूलाई। टु काँटा फर टु गर्ल्स, सुहाउँछ हजुरहरूलाई? किन्छु भन्ने जस्तो गर्नुभएको थियो, अर्कोले भावै दिनु भएन। पक्कै पनि उहाँको बोयफ्रेन्ड छ होला। हजुरहरूको गर्लफ्रेन्ड छ कि छैन? छन् होला, यहाँतिर राख्नुभयो होला मलाई। छन् भने एकवटा काँटा छैन होला। यदि मेरो आफ्नै गर्लफ्रेन्ड भएको भए एउटा मैले उसलाई नै गिफ्ट गरिदिन्थेँ होइन। के गर्नु तर गर्लफ्रेन्ड छैन। दाइ काँटा किन्न चाहनुहुन्छ गर्लफ्रेन्डको लागि? किनौ किनौ काँटा के गर्नु गर्लफ्रेन्डको लागि? आइ मेरो त बुढी छ भाइ, गर्लफ्रेन्ड छैन भन्नु होला फेरि यार। हजुर, ओ यताबाट काँटा किन्नुहुन्छ अरे, यताबाट काँटा किन्नुहुन्छ अरे। ओके ओके, ल कुन चाहिँ काँटा? यो वाला 120। छुट्टा छ, छुट्टा कहाँबाट गर्ने होला? छुट्टा रोक है एकैछिन ल। पैसा लिएर भाग्यो भन्ने सोच्ला नि फेरि बहिनीहरूले यार। गाइस फाइनली एउटा चाहिँ पुग्यो, एउटा चाहिँ बिग्यो। दिदीको साटो म तिमीलाई 20 रुपिस डिस्काउन्ट गरिदिएँ ल। 1 2 3 4, thank you so much, thank you, bye. मैले चाहिँ बहिनीहरूलाई फ्रीमा पाएको पनि हो, त्यही भएर डिस्काउन्ट पनि गरिदिएँ 20 रुपिस। अब यसलाई बेच्नुपर्ने छ हामीले। गर्लफ्रेन्ड छ तिम्रो? गर्लफ्रेन्ड छ, नलजाइकन छैन साँच्ची हो? छ होला। ल फ्युचरमा हुने गर्लफ्रेन्डको लागि एउटा काँटा किनिदियो, नभए कोही तिम्रो क्रस छ भने यो काँटा किनेर लगेर गिफ्ट देऊ।
ये कहाँ फंस गया बात?
भयो मेरो गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड बनाउने हो नि त अब त। काँटा किन्न चाहनु ए हजुरलाई भनिसकेँ मैले, काँटा किन्नु पर्थ्यो कि एउटा।
कति हो र, कति हो र भन्नु न।
कति दिनु? 80 रुपिस।
यति सानो हो
सानो राम्रो छ नि त।
भयो।
दिदीहरू काँटा किन्न चाहनुहुन्छ? राम्रो छ स्विट स्विट काँटा यो मात्र 80 रुपिस।
काँटा कति रुपियाँ कस्तो काँटा?
अरूलाई 100 रुपियाँ जति काँटा एकदम मिलायो, एकदम राम्रो छ। लाउनु चाहिँ आहा कस्तो राम्रो।
काँटाको बारे 5 मिनटसम्म बुझाइसकेपछि बल्ल दिदीले काँटा किन्न मान्नुभयो।
Thank you so much. यो चाहिँ हजुर लाएर लाएर यार, वाह क्या राम्रो। अहिलेसम्म मैले एउटा केराबाट ट्रेड गरेर 100 50 20 प्लस 10 भनेको कति भयो हजुरले आफैले क्यालकुलेट गर्नु होला। यसको साटो कोहीसँग केही ट्रेड गर्ने कुरा छ त भनेर सोध्न जाउँ। मसँग 180 रुपियाँ छ यहाँ। यसको साटो हजुरसँग मलाई बेच्नुको लागि केही छ?
180, 180, 180 त के छ र?
180, 180, केही छ होला,
के बेच्ने?
छैन।
20 रुपियाँ बेच्न मिल्छ?
20 रुपियाँ, 180 रुपियाँमा 20 रुपियाँ बेच्नुहुन्छ अरे उहाँहरू। ओ my God. ए म तलतिर जान्छु, भैँतिर जान्छु नि। आन्टी मसँग यहाँ 180 रुपियाँ छ। खोइ यसको साटो हजुरसँग मलाई बेच्नुको लागि केही छ होला? या 180 रुपियाँको केही छैन है।
धेरै ट्राई गर्दा पनि मैले 180 रुपियाँमा केही पनि ट्रेड गर्न सकिनँ।
ओके गाइस, फाइनली अब हामी पानी बेच्न खोज्छौँ। पानीबाट फाइदा भयो भने चाहिँ हामी फेरि पानी किनेर पानी नै बेच्छौँ गाइस। गाइस 120 रुपियाँ सही। दाइ पानी खाने? पानी खाने?
पानी त खाइरह हो के र,
पानी खानुहुन्छ? भाइले ल्याएको पानी खानुहुन्छ आज?
खानै पर्ने हो।
एउटा राखिरहे नि भयो।
खाइदिउँ।
खाइदिनु ल, कतिमा खाइदिन्छ अब?
कति? 20।
20 20मा त अलि आएन। कतिमा खाइदिन्छ ल भने?
कति? 50।
ल 50 रुपियाँ। ओके ल दाइलाई 50 रुपियाँबाट
चिसो चिसो कोक भनेको मैले।
सारी उम्र मैं जो
पानी चाहिँ बरु आउँछ दाइ 50 रुपियाँमा चिसो। के गर्नुहुन्छ ल?
दिनु काम गरौँ।
ल दिन्छ ल दाइले हेल्प गर्नु।
ओके। पैसा।
अङ्कल पानी लिने?
पोखराको यस्तो गर्मीमा पनि मान्छेहरूलाई पानी खुवाउन यति गाह्रो परिरहेको थियो कि कुरै नगरौँ।
बालाई चाहिँ पानी बेच्नु। बा पानी पिउ बा।
पिउनु होइन बाबु भाइ।
पानी नपिउने बा?
है पिउनु त पिउने।
हजुर पिउने। पानी पिउने? सोल्टीको पिउने पानी पिउने। 50 रुपियाँको पानी।
चीटिंग करता है तू।
पैसा छैन। बस्दा बस्दा तिर्खा लागेको छैन। पिउँ पिउँ पानी पिउँ न। भिडियो हुन्छ हो दाइ, सोल्टीको पानी पिइदिउँ न।
दाईसँग धेरै कुरा गरेपछि फाइनली दाईले पानी लिन मान्नुभयो।
पिइदिउँ दाइ पिइदिउँ। ओके घट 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 साउनी चाहिँ। ओके गाइज, फाइनली अर्को पनि एउटा आइसक्यो हाम्रो बाघको नोट आइसक्यो एउटा। फेरि पनि पानी लिनुहुन्छ कि कोक लिनुहुन्छ? भन्नुहोस्, पानी लिनुहुन्छ कि कोक?
केटीहरूको पछाडि मुख धोएर लगाएपछि फाइनली मलाई उहाँहरूले इन्ट्रेस्ट देखाउनु भयो।
पानी लिनुहुन्छ?
लजाइ लजाइ भए पनि पानी चाहिँ लिनुभयो है।
Okay, thank you so much, have a good day, thank you, bye. Guys, एउटा कोक चाहिँ बाँकी छ। अब जुस खाऊ सेलाइसक्यो भने जस्तै कोक खाऊ सेलाइसक्यो भन्नुपर्ने अवस्था आइसक्यो गाइस। कोक खानु, कोक सेलाएको देखेर मलाई एकदम दुःख लागिरहेको छ।
जुस खाऊ न, सेलाइसक्यो।
गाइस फाइनली हामीले कोक बेच्न नसकेर कोक सेलाइसकेर पानी लिएर आएछौँ फेरि। अङ्कल तिर्खा लागेको छ हजुरलाई? तिर्खा लागेको छ। लागेको छ, ओके। पानी पिउनुहुन्छ? पिउनै पर्छ, तिर्खा लागेपछि पानी पिउनु पऱ्यो। पर्छ। कति दिनुहुन्छ अङ्कलले? हजुर 30 रुपियाँ दिनुहुन्छ? 30 रुपियाँ अलिक सकिएन अङ्कल, चाहिँ हामी एउटा च्यालेन्ज भिडियो बनाइरहेको छौँ कि त्यसको लागि चाहिँ 30 रुपियाँमा अलिक सकिएन अङ्कल। 50 रुपियाँ। ओके। पानी खाने?
खाइदिने यो।
खान त खाइदिने फेरि। कति रुपियाँमा खाइदिनु?
कति रुपियाँमा? कतिमा खाइदिनु ल? 25मा खाइदिनु, 25 लिटर।
हामीले आज च्यालेन्ज भिडियो बनाइरहेको छौँ, त्यही भएर केही छ भने
50 रुपियाँ।
हजुर 50 रुपियाँ। ल डिल ल।
ओके।
Deal deal. पानी चाहिँ बिक्री भइसक्यो सबै, अब फेरि हामीले पानी चाहिँ बेच्न सक्छौँ भने ढुक्क म एकदम कन्फिडेन्स भयो।
A few moments later.
Okay guys, मैले फेरि अर्को बिजनेसमा हात हालिसकेँ र यो बिजनेस भनेको चाहिँ अब फ्लावर बिजनेस हो र हामीलाई चाहिँ यो फ्लावर किन्ने मान्छेहरू चाहियो। ल लेसको अब चाहिँ यो मैले 150मा किनेँ दुईवटा। अब हेरौँ यसमा घाटा हुन्छ कि फाइदा हुँदो रहेछ। फाइदा भयो भने फेरि यही बिजनेस हामी अगाडि बढाउँछौँ। Excuse me, do you want to buy this flower? No no, किन्नु न, एकदम राम्रो छ। अङ्कल फुल किन्नुहुन्छ? रोज फुल किन्नुहुन्छ? किन्नु न, किन्नु, एकदम राम्रो छ। हजुर यो लगेर घर आन्टीलाई दियो भने त ट्याक्क। नकिन्ने?
सोचे जस्तो फुल बेच्न सजिलो नरहेछ। मैले सोचेको थिएँ फुल त सबैले लिन्छन् भनेर।
म चाहिँ फुल बेचिरहेको छु कि दुइटा, एक कुन्टा प्लिज गर्लफ्रेन्डको लागि।
गर्लफ्रेन्ड छैन।
गर्लफ्रेन्ड? ए त्यस्तो नभने, यस्तो ह्यान्डसम मान्छेहरूले गर्लफ्रेन्ड छैन भनेर हुन्छ यार।
छैन कि?
एक घन्टा एउटा रोज किन्न चाहनुहुन्छ? मैले उसलाई भने छैन।
यता सुरुमा त किन्छु जस्तो गर्नुभएको थियो, तर पछि भिडियो बनाइरहेको देखेर भागिहाल्नुभयो।
फुल लिन चाहनुहुन्छ? कति दिनुहुन्छ ल भन्नुहोस्, मैले भनिनँ हजुरलाई प्राइस कति दिनुहुन्छ?
भन्नु न हजुरले।
150 for one, 150, एउटालाई 150। यस्तै राम्रो मान्छेहरूको खाँचो थियो यो फुलको लागि। Thank you so much. So guys, एउटा चाहिँ बेचियो है, एउटा।
एक्सक्युज मी,
ब्रो, फुल किन्नु चाहनुहुन्छ? लजाउँछन् सबै यार, आफ्नो स्पेसल मान्छेलाई लगेर दिनु नि ढुक्क। मेरो भएको भए त मैले त किनेर पनि लगेर दिइसक्थेँ, तर मेरो छैन र पो गाइस, स्याड।
त्यहाँपछि मैले यो स्कुल पढ्ने केटाहरूलाई सोद्धा पनि यहाँबाट पनि मैले एकदम नराम्रोसँग रिजेक्सन पाएँ। र र रिजेक्सनको कारण मात्र कोहीसँग पनि गर्लफ्रेन्ड थिएन भन्ने हो।
अरे काट्दैन, इग्नोर हो गया। एकैछिन, यो रोज किन्नुहुन्छ? म चाहिँ आज रोज बेचिरहेको थिएँ कि मात्र एउटा बाँकी छ।
रोज किन किन्ने हो रोज?
दिने मान्छे छैन? छैन। उहाँ चाहिँ को हुनुहुन्छ? साथी?
साथी हो, सँगै पढ्ने है।
साथीलाई दिने भयो भइहाल्यो।
यिनलाई रोज दिन मिल्दैन क्या साथीलाई।
नदिने? हजुरले लिनुहुन्छ? हजुरको त दिने मान्छे पक्कै हुनुहुन्छ होला। छैन? मलाई दिँदा नि हुन्छ। ओके, एक्सक्युज मी गाइज, रोज किन्नुहुन्छ? नकिन्ने? क्यामेरासँग डराउनु भएको छ। एक्सक्युज मी, यो ब्युटिफुल रोज किन्न जानुहुन्छ? नकिन्ने?
रोज बेच्न जस्तो गाह्रो त मलाई केरा बेच्दा पनि भएको थिएन र यो लास्ट ठाउँमा केटीहरूलाई भनेको पनि सिधै रिजेक्सनै खाएँ मैले।
गाइज, हाम्रो भिडियो चाहिँ यहीँ नै अवरुद्ध भयो, पानीले चाहिँ हामीलाई खिच्न दिएन। रोज लिनुहुन्छ? किन्नुहुन्छ? लिने भन्दा नि किन्ने हो फेरि। यो रोज मैले बेच्न सकिनँ यार, कोही पनि निस्किनु भएन। आफ्नो स्पेसल मान्छेलाई दिन सक्ने होइन, त्यस्तो कोही पनि निस्किनु भएन गाइज। अब चाहिँ अँध्यारो पनि हुनेवाला छ, लगभग 7 बज्न लागिसक्यो। त्यस भए मेरो त स्पेसल मान्छे हुनुहुन्न, मेरो स्पेसल मान्छे भनेको चाहिँ सबै तपाईँहरू नै हो। That's why यो चाहिँ सुरुमा चाहिँ तपाईँहरूलाई नै दिएँ। अब यो खास अरूको लागि होइन, यो मात्र मेरो special person, my one and only. बाहिर किन खोज्नु पऱ्यो, मेरो घरै हुनुहुन्छ।